भनेपछि मन परेको अवस्था तपाईँलाई है?
होइन होइन,
होइन, यदि रोज्नै पर्यो भने, बिहे गर्नै पर्यो भने पछि ठुलो भएर होइन, मनिषसँग गर्नुहुन्छ कि केहरसँग गर्नुहुन्छ? होइन, गर्नु पर्यो भने
गर्नु पर्यो भने
मनिष कि केहर?
किया।
केहरसँग गर्नु पर्यो भने चाहिँ होइन?
हजुर।
ओके, गर्नु पर्यो भने केहर सिंहसँग बिहे गर्ने।
हे आमा तिम्रो ममता भन्दा के छ र बालुवन, आमाको सामु सानो छ धरती, सानै छ भगवान।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजी विसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ मैले एकजना नवप्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। एकदमै सानो 6 क्लासमा पढ्दै गर्नुभएकी बाल प्रतिभा आजको मेरो अतिथि हुनुहुन्छ। उहाँको प्रतिभा हामीले हाम्रो कार्यक्रम मार्फत देखाउने छौँ भने उहाँको इन्ट्रेस्टिङ भनेको अथवा उहाँको प्यासन भनेको पनि एउटा गीत गाउने रहेको छ र उहाँले गीत पनि गाउनुहुन्छ। योभन्दा अगाडि पनि तपाईँले हाम्रो कार्यक्रम मार्फतै उहाँलाई देखिसक्नु भएको छ भने आज पनि हामी पछिल्लो समयको अपडेट र थप जानकारी लिएर आएका छौँ र उहाँको मिठो मिठो अथवा उहाँको स्वरमा मिठा मिठा गीतहरू पनि सुन्ने नै छौँ। हजुर, यति बेला चाहिँ मेरो सानो बाल प्रतिभा, बाल अतिथि सङ्गीता राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सङ्गीताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त मिठो मिठो गीत गाउनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
बसिरहेको छु,
बसिराख्नु भएको छ कि उठिरहनु भएको छ?
उठिरहेको पनि छ, बसेको पनि छ।
ओके, गीतहरू सङ्गीत सिक्दै हुनुहुन्छ?
अस्ति चाहिँ सिकिरहेको थियो।
अस्ति चाहिँ सिकिरहेको थियो, आज त छोडिदिया।
हजुर,
किन अस्ति चाहिँ सिकेर आज छोडिया त?
अहिले चाहिँ टाढो भयो अनि त्यसैले।
टाढो भयो।
हजुर,
कति चाहिँ सिक्नुभयो हजुरले?
मैले धेरै सिक्यो,
के के जान्नुभयो त?
मैले सबै कुरा जाने सिकाए जतै
सबैकोमा सा रे ग म प ध नि सबै आयो?
आयो।
ल त्यो दिन त ल सा। ओके
सारे गम सारे ग म प ध नि सा।
ओके, सा रे ग म प ध नि। ओके, राम्रो छ होइन? तपाईँ त मिठो गीत पनि गाउनुहुन्छ। हामी आज एउटा गीत सुनेर अगाडि बढौँ के अरे जस्तो लाग्यो मलाई होइन? कुन गीत सुनाउनुहुन्छ हामीलाई चाहिँ?
म मनिष लिम्बूको त्यही आमा भन्ने।
तपाईँको फेभराइट मनिष लिम्बू पनि होइन?
हजुर,
के मनिष लिम्बूसँग बिहे गर्ने विचार छ कि मनिषसँगै गर्नुहुन्छ कि केहरसँग गर्नुहुन्छ?
छैन, कसैसँग पनि नगर्ने,
कुन चाहिँ तपाईँको फेभराइट चाहिँ कुन हो, मनिष कि केहर?
दुइटै हो किया र मनिष नै।
दुइटै हो। मनिष र केहर बाहेक अरू कोही छैन भनेपछि मन परेको अवस्था तपाईँलाई है?
छैन। होइन होइन,
होइन, यदि रोज्नै पर्यो भने, बिहे गर्नै पर्यो भने पछि ठुलो भएर होइन, मनिषसँग गर्नुहुन्छ कि केहरसँग गर्नुहुन्छ?
बिहे गर्न पर्दैन, कहाँबाट
होइन, गर्नु पर्यो भने
गर्नु पर्यो भने
मनिष कि केहर?
किया।
केहरसँग गर्नु पर्यो भने चाहिँ होइन?
हजुर।
ओके, गर्नु पर्यो भने केहर सिंहसँग बिहे गर्ने। पक्कै पनि यो केहर सिंहले इन्टरभ्यू हेर्नुहुन्छ होला र यदि होइन फर्चुनेटली होइन भाग्यले साथ दियो भने पक्कै पनि हुने नै छ। यति बेला चाहिँ ल केहरकै सम्झनामा मनिषको गीत।
हे आमा तिम्रो ममता भन्दा के छ र बालुवन, हे आमा तिम्रो ममता भन्दा के छ र बालुवन, आमाको सामु सानो छ धरती, सानै छ भगवान। आमाको सामु सानो छ धरती, सानै छ भगवान। आमा आमा हो आमा, सृष्टि छ तिम्रै भरोसामा, सृष्टि छ तिम्रै भरोसामा। खाइ नखाइ हुर्कायौ पिलाई दस धारा, पिलाई दस धारा, सही दुःख रच्यौ सृष्टि, दियौ नि सहारा, दियौ नि सहारा। त्यसैले गाउँछौ तिम्रो नै गुणगान, तिम्रो नै छ सम्मान। आमाको सामु सानो छ धरती, सानै छ भगवान। आमाको सामु सानो छ धरती, सानै छ भगवान। हस्, thank you.
वाह, साँच्चै मिठो। यो चाहिँ विनोद बान्तावा राईको शब्द रचना र उहाँले नै पनि गाउनुभएको छ। यो चाहिँ बाल भर्सनमा चाहिँ मनिष लिम्बूले गाएको हो भने यसको मेल भर्सनमा विनोद बान्तावा राईले गाउनुभएको छ। उहाँकै शब्द रचना भने शान्तिराम राईको सङ्गीत रहेको यो गीत अत्यन्तै मिठो, पछिल्लो समय एकदम मर्मस्पर्शी पनि छ। तपाईँले यति चाँडै यो गीत पनि मुक्त कण्ठ गरिसक्नु भएछ होइन?
हजुर।
किन मनिष मन परेरै यो गीत पनि कण्ठ गर्नुभएको हो?
होइन, अनि म आमाको उ छ नि त शब्द सङ्गीत, अनि त्यसैले मन पर्छ।
ए भनेपछि हजुरलाई पनि आमा शब्द चाहिँ अत्यन्तै प्यारो लाग्छ।
हजुर।
संसारमा तपाईँले सबैभन्दा बढी माया चाहिँ कसलाई गर्नुहुन्छ?
मैले आमालाई,
आमालाई। ओके, आमा पछाडि
आमा पछाडि बुवा,
बुवा है। 1 2 3 नम्बरमा चाहिँ दिदी।
दिदी।
वाह, केयरको त नामै आएन फेरि,
अब पछि पछि आउँछ कि यार चाहिँ।
पछि पछि आउँछ है।
हजुर।
फिलिङ्स आउनु पऱ्यो नि त होइन? बिस्तारै पछि बढ्नुहुन्छ, ठुलो भएपछि होइन, ठुलो भएपछि लभ गर्नुहुन्छ, अनि त्यसपछि फिलिङ आउँछ, अनि त्यसपछि मात्रै केयरको याद आउने भयो। ओके, रमाइलो, हामी अलिकति रमाइलो कुरा। अनि पढाइ कस्तो चल्दैछ तपाईँको?
ए राम्रै चल्दैछ।
राम्रो चल्दैछ है। ओके, एक्जाम हुन लाग्यो होला होइन?
हजुर, पुस्मा
तपाईँ त बिचमा घर पनि जानुभएको थियो है?
गयो।
घरमा कस्तो लाग्यो, के भन्नुभयो तपाईँलाई घर जाँदाखेरि? जस्तै तपाईँको त इन्टरभ्यू पनि आइसकेको थियो है, गाउँघरतिर के भन्नुभयो साथीहरूले?
राम्रो भयो। अब म पनि तिमीसँग आउँछु ल, मलाई पनि केयर मनिषहरू भेट्न के अरे मन पर्दछ भन्नुहुँदै थियो।
अनि हजुरले के भन्नुभयो? हुन्छ आऊ ओके भन्नुभयो होला होइन,
हुन्छ आउनु न, आउनु न भनेर।
भेटौँ न होइन?
हजुर।
भनेपछि केहार र मनिषको फ्यान चाहिँ त्यता थुप्रै रहेछ।
हजुर, थुप्रो रहेछ नि।
मैले चाहिँ तपाईँबाट खोसाउने सम्भावना पो त भयो त त्यता त होइन?
होइन,
तर नदिनुहोस्, हुन्छ कि नै?
हुन्छ।
ओके, फेरि हामी तपाईँको अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
त्यो हाई मिठो तिम्रो मुस्कानै भन्ने गीत।
ओके ओके, यति बेला हामी यो गीत सुन्छौँ।
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है आहै मिठो तिम्रो मुस्कानैमा, लजालु त्यो हेराइमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छी है। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुकै हाँसेर छिनमै रिसाइदिने नक्कली मेरी सानी है। मन्द मन्द मादलुको तालसँगै घिन घिन तामा बरै हो, हो बरै हो, हो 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 हो। उडी उडी बादलको वेगसँगै चरी भई रमाउँछु म, यी दुई आँखामा सतरङ्गी सपना बोकी तिमीलाई पर्खन्छु म। सुरिलो त्यो मुरलीको धुनसँगै मन चोरी लाग्यो बरै हो, हो बरै हो। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है। Thank you.
ओहो, मिठो मुस्कानैमा म त भनेपछि तपाईँ पनि कसैको मुस्कान मन परिसक्यो है।
छैन,
तपाईँको प्याटर्न चाहिँ कुन हो? अलिकति पप प्याटर्नहरू गाएको सुनियो होइन, कुन चाहिँ बढी गीत गाउनुहुन्छ? लोक, आधुनिक, पप?
म सबै गाउँछु, लो हाई सबै।
लो है, भनेपछि लोकगीत पनि गाउनुहुन्छ?
हजुर। लोकगीत आउँदैन त्यो त।
ओ लोकगीत चाहिँ आउँदैन, पप र सुगम सङ्गीत अथवा आधुनिक गीतहरू बढी।
हजुर।
म चाहिँ तपाईँ मेलोडियस,
हजुर।
तपाईँको किन अलिकति मेलोडियस सेन्टिमेन्टल चाहिँ किन
खोइ।
सधैँ सोचिरहनुहुन्छ हो मनमा?
हजुर।
मनमा कुरा के के कुरा खेल्छ तपाईँको?
मेरो अब पढ्ने, अनि त्यहाँदेखिको सिङ्गर बन्ने, अनि जतिखेर पनि गीत गाउन चाहिँ जानु मन लाग्ने।
सिङ्गर बन्ने है। तपाईँ जहिले पनि हरेक रात होइन निदाउनुभन्दा अगाडि के सोच्नुहुन्छ?
म पढ्छु अनि त्यसपछि त्यहाँदेखिको दिदीले मोबाइल दिनु भएन भने चाहिँ आज
रिस उठ्छ।
यो दिदी कतिखेर सुत्नुहुन्छ अनि मोबाइल खेलाउनु भन्ने हुन्छ।
मोबाइल खेल्दा चाहिँ के के च्याट गर्नुहुन्छ होला होइन?
गर्दिनँ।
भनेपछि केआर सिंहसँग फेसबुकमा फ्रेन्ड त हुनुहुन्छ, के कुरा हुन्छ नि?
हुन्छ।
भनेपछि दिदीले मोबाइल खेलाउनु दिनुहुन्न, दिदी मात्रै चलाइरहनुहुन्छ।
होइन दिदी पनि धेरै चलाउनुहुन्न त्यो, के अरे दिदी चाहिँ कोही कोही बेला चलाउनुहुन्छ।
अनि दिदीको त भेना आउने बेला भयो, त्यही भएर चलाउनु। अनि तपाईँको त भेना आउने ए त ज्वाइँ आउने बेला पनि भएको छैन, चलाउनुहुन्न नि त नि, पढ्नुपर्छ होइन।
हजुर।
फेरि अर्को गीत सुनौ न, कुन सुनाउनुहुन्छ?
नारायण नारायण भनेको गाउँछु।
ओके ल।
नारायण नारायण ओ ओ ओ नारायण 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 ओ ओ ओ नारायण नारायण। कफल खाने कुइया मर्यौला जुनकेरी सिसाकी गोलीले, सिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुनकेरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाने कुइया मर्यौला जुनकेरी, सिसाकी गोलीले, सिसाकी गोलीले। नारायण नारायण ओ ओ ओ नारायण नारायण।
ओके, नारायण नारायण कफल पाक्या है, एकदमै मिठो गीत छ यो होइन। अब तपाईँको चाहना चाहिँ के चाहिँ छ त?
मेरो चाहना राम्रो पढ्ने अनि सिङ्गर बन्ने।
राम्री बन्ने अथवा राम्रो सिङ्गर बन्ने हो कि के कस्तो?
होइन, राम्रो सिङ्गर बन्ने अनि त्यहाँदेखिको राम्रो पढ्ने, त्यही।
ओके, पढेर चाहिँ के बन्न चाहनुहुन्छ?
म सिङ्गर
सिङ्गर है। को को कुन चाहिँ सिङ्गर जस्तो बन्न चाहनुहुन्छ?
मै जस्तो बन्न चाहन्छु। अरू त बन्यो भने फेरि त्यसको के अरे नक्कली आइछ नि त है भन्दै भन्छ नि त।
भनेपछि सङ्गीता जस्तै बन्ने, अरू कोही जस्तो नबन्ने।
हजुर।
भनेपछि एकदमै पछि गएर सुपर डुपर सिङ्गर बन्ने चाहना चाहिँ छ।
हजुर।
अनि जागिर खाने अथवा यस्तो यस्तो गर्ने उस्तो गर्ने अरू चाहना हुन्छ नि, त्यो चाहिँ छैन तपाईँको?
अब खोइ भोलि पर्सि गएर चाहिँ हुँदैन।
तर गीत गाएर मात्रै नेपालमा जीविका चलाउनु गाह्रो छ होइन। अब गीत गाउन जति सजिलो छ, गीत सुन्दा जति मजा आउँछ, इन्जोय हुन्छ, तर सङ्घर्ष गर्नु त्यत्तिकै गाह्रो हुन्छ नि होइन र? यो बुझ्नु भएको छ? तर जे पर्छ सङ्घर्ष गर्ने तयारी हुनुहुन्छ।
हजुर।
ओके, हामी निकै रमाइलो कुराकानी गऱ्यौँ। अब हामी कार्यक्रम करिब करिब अन्तिममा आएको छौँ होइन। अब तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा लिन्छौँ।
म मेलिना राईको तिमीले बाटो फेऱ्यौ अरे टुको।
ओके।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे।
एकदमै मिठो छ है, मिठो गाउनुभएको छ है। अब हामी कार्यक्रमबाट बिदा लिन्छौँ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो इन्टरभ्यू चाहिँ लास्टैसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यहाँदेखिको तपाईँले पनि मलाई यहाँसम्म आएर इन्टरभ्यू लिइदिनु भएकोमा धन्यवाद। अनि लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
हस् सङ्गीताजी, यहाँको पनि साङ्गीतिक भविष्य उज्जवल होस्, हाम्रो पनि शुभकामना छ। Thank you.